बुढो हुन मन छैन लौ न के गर्नु, बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु।
साँच्ची भन्ने हो भने म प्रधानमन्त्रीको दावासँग पूर्ण सहमत छु। बालुवाटार र सिंहदरबार जस्तो त्यस्तो ठाउँमा त बिना मास्क बस्न सक्ने, काठमाडौँ उपत्यका बाहिर त त्यसै मास्क बिनै बस्न सकिन्छ।
प्यारा दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ म हेर्दै जानुहोला। अभिवादन।
प्यारा दर्शकहरू नमस्तुते। आराम छौँ, आराम चाहन्छौँ, ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले हालै भन्नुभएको छ कि काठमाडौँ उपत्यका यति सफा भइसक्यो कि यहाँ अब उपरान्त कसैले पनि मास्क लगाउनु पर्ने। माफ गर्नुहोला, यो सुटिङ काठमाडौँ उपत्यकामै भइरहेको छ। प्रधानमन्त्रीले यो दावा गरिसकेपछि एकजना महिला माननीयले भन्नुभयो, एक्सक्युज मी प्राइम मिनिस्टरज्यू, आउनुहोस्, मेरो स्कुटरको पछाडि बस्नुहोस् र एकपटक सहर घुमौँ। महिला माननीयको स्कुटी पछि बसेर पिएमले सहर घुम्ने
के भने त्यस्तो लाज लाग्दैन पिएमले त्यसो भन्न? मान्छेलाई स्खलित गराउन खोज्ने यो उमेर छ महिला माननीयको स्कुटी पछि गरेर हिँड्नलाई
भनेर भन्नुहोला भनेको त उहाँले त्यस्तो भन्नु भएन।
ए मास्क लाउनेहरू सबै मेरा विरोधी हुन्
भनिदिनु भयो। भोलिपल्टै मास्क लाउने मार्क्सवादीहरूको ठुलो भिड काठमाडौँ उपत्यकामा देखियो। उनीहरूको नारा थियो, पिएमको कुरो हावा हो, यो हाम्रो दावा हो। तर पिएम गल्नु भएन।
कसले भन्यो धुलो धुवा मास्क लाउनु पर्छ भनेर? खोइ अहिलेसम्म म नलाइकन हिँड्दैछु, धेर झुट कुरा गर्ने।
साँच्ची भन्ने हो भने म प्रधानमन्त्रीको दावासँग पूर्ण सहमत छु। बालुवाटार र सिंहदरबार जस्तो त्यस्तो ठाउँमा त बिना मास्क बस्न सक्नेले काठमाडौँ उपत्यका बाहिर त त्यसै मास्क बिनै बस्न सकिन्छ, हो कि होइन भन्नुहुन्छ त? तर जे होस्, यो काठमाडौँ उपत्यकामा मार्क्सवादीहरूको सङ्ख्या बढी देखेपछि पिएम खुसी नै भए नि प्रचण्डजी चाहिँ निकै खुसी भएको हुनुपर्छ है। किनभने भनिन्छ नि संसारबाट मार्क्सवादीहरूको अन्त्य भयो भनिरहेको बेला आर्यार जेसुकै भए पनि काठमाडौँ उपत्यकामा मने मार्क्सवादीको सङ्ख्या त निकै बढ्या छ भन्ने मेरो ठम्म्याइ छ। यो बाढी पहिरो आउँछ नि, एकछिन कल्पना गर्नु त, यो पुलिस जस्तो हुन्छ कि आर्मी जस्तो हुन्छ? मेरो विचारमा बाढी पहिरो भनेको आर्मी जस्तो आउँछ, किनभने पुलिस त चाहिए बेला आउँदैन, नचाहिए बेला आउँछ। बाढी पहिरो चाहिँ ठिक समयमा पुरै पावरसहित आउँछ, त्यही भएर यो सेना जस्तो हुन्छ। यसपटक पनि बाढी पहिरो पुरै पावरसहित आयो र प्रत्येक वर्ष बाढी पहिरो आउँछ र बाढी पहिरो आएपछि सरकार राहत र उद्धारमा लाग्छ, विपक्षी विरोध र आलोचनामा लाग्छ। यसपटक पनि त्यस्तै भयो, सरकार राहत र उद्धारमा लाग्यो, विपक्षी नेता शेरबहादुर देउवा आलोचनामा लाग्नु।
ए बाबा भनेदेखिलाई यत्रो बाढी पहिरो गइरहेको छ, जनता मरिरहेछ भनेदेखिलाई सरकार के हेरेर बस्छ भने बाबा? पुलिस उद्धार गरिरहेछ, सेनाले उद्धार गरिरहेछ, कर्मचारीहरू भनेदेखिलाई उद्धारमा लागेका छन्। यो सरकार चाहिँ के गरेर बसेको छ भनेदेखिलाई?
कसैले सोध्यो, ए विपक्षी नेताज्यू, अनि हजुर पनि त गए हुन्थ्यो नि त राहत उद्धारमा, के गरेर बस्नु भएको छ भनेको?
ए बाबा भनेदेखिलाई मैले जान्छु त भनेको नि, सरकारले सहयोगै गर्दैन भनेदेखिलाई।
अब तपाईँले सरकारले के सहयोग गर्नु पर्यो?
ए बाबा एउटा हेलिकप्टर चाहियो भनेदेखिलाई आर्जुले पनि त म जान्छु यसो माथिबाट हेरेर आउँछु भनेको थिइन्, सरकारले हेलिकप्टरै दिँदैन, सहयोगै गर्दैन भनेदेखिलाई कहाँबाट जानु बाबा?
तपाईँले फेस एप प्रयोग गर्नुभयो? त्यही के त आफूले बुढो देखाउनु गर्ने बनाउनु भएको छैन? नबनाउनु। तपाईँले बनाइसक्नुभयो? लु सिद्धो। त्यसो भए म त फसेँ। फेस एपमा जब तपाईँले फोटो हाल्नुहुन्छ नि, सुने अनुसार त्यो फोटो त्यो कम्पनीले जहाँ पनि जतिखेर पनि जसरी पनि प्रयोग गर्न सक्छ अरे। कल्पना गर्नु त, म त फसिसकेँ। मेरो फोटो रसियाको ठुलो भोड्काको कभरमा आयो भने कस्तो होला? एउटी नेपाली नायिकाको फोटो मस्को डान्स बारको विज्ञापनमा आयो भने के होला? कुनै नेपाली नेताको त्यो बुढो फोटो रसियाको कुनै बिफ कम्पनीको प्याकेटमा आयो भने के होला? त्यसैले सोचेर मात्रै गर्नु होला। फस्ने फसिहाल्यौँ, नफस्नेहरूलाई एउटा सुझाव मात्रै के। अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरू यो एप प्रयोग गरिरहेका छन् आफूलाई बुढो देखाउन। तर नेपालका एकजना सेलिब्रेटी पनि बुढो हुन मन छैन भनेर गीत गाउने अवस्थामा पुगेका छन्। हेरौँ आजको ढुक्क कुराकानी।
प्यारा दर्शक कमरेडहरू, अभिवादन। माहौल पनि त्यति राम्रो छैन, मौसम पनि परिवर्तित भइरहेको छ र अत्याधिक रूपमा रुगाखोकीले पनि सताएको स्थिति हो। र धेरै साथीहरूको सुझाव के रह्यो भने यस्तो बेलामा तातो पानीमा मह घोलेर खानुपर्छ भन्ने खालको मने सुझाव रहेपछि सक्कली मह खोज्न मने बजार बजार पुग्दा पनि भेटिएन। त्यही भएर मैले यो खाने मह भन्दा पनि हेर्ने सुन्ने र मने हाँस्ने मह भेटेको छु। तर मैले आज महको मने मलाई होइन हलाई आजको कार्यक्रममा पाहुनाको रूपमा ल्याएको छु। तपाईँहरूले मने बुझिहाल्नुभयो। आज ढुक्क कुराकानी गर्न पाल्नु भएको छ। तपाईँहरूका प्रिय मने मेरा पनि प्रिय कलाकारै हुनुहुन्छ हरिवंश आचार्य। हरिवंशजीलाई कार्यक्रममा स्वागत छ।
अध्यक्षज्यू नमस्कार।
तपाईँहरू त मलाई व्यङ्ग्य गर्ने मान्छे हात दिई नमस्ते गरिदिनु भयो, यो पनि व्यङ्ग्यै हो कि हँसाउन खोज्या हो?
होइन होइन, अब अध्यक्षज्यू पनि अब अहिले चाहिँ डबल हुनुहुन्छ होइन, त्यसमध्ये एउटा अध्यक्ष हुनुहुन्छ। अनि त्यसैले एउटा अध्यक्षलाई यो हात, एउटा अध्यक्षलाई यो हात, अनि दुईवटा मिलाएर एकैजनालाई गरेको
तपाईँसँग एकदमै चित्त दुख्या छ।
किन होला?
जतिखेर मने म प्रधानमन्त्री थिएँ, बालुवाटारमा बस्थेँ, थुप्रै पटक मने हाम्रा साथी मार्फत खबर पठायौँ तपाईँहरूलाई भेट्न आउनुहोस्, कुराकानी गरौँ, आउनु भएन।
हजुर,
तर यो पावरलेस भएको मान्छेको अन्तर्वार्तामा एकै पटकमा फुत्त आइदिनु भयो। सत्तासँग तपाईँको किन त्यत्रो रिस हो?
यस्तो हुन्छ, बालुवाटार जाँदाखेरि त्यहाँ धेरै मान्छेहरू पछाडि ढुकेर बसिरहेको हुन्छन्, को को गए, को कोले के के ल्याए, अनि को कोले के के पाए भन्ने, अनि त्यो आरोप लाग्ने भएको हुनाले बरु त्यहाँ सकेसम्म जाँदै नगयो। अनि जो जो सत्तामा हुनुहुन्न उहाँलाई पछि भेट्ने, तर अब अध्यक्षज्यू त सत्तामै हुनुहुन्छ नि, त्यो अदृश्य सत्तामा नदेखिने शक्ति र सधैँ जहिले पनि शक्तिमान भइरहने शक्ति भएको हुनाले तपाईँ चाहिँ के अरे सत्तामा छैन भनेर कसैले पनि पत्याउँदैन। झन् सजिलो छ, अहिले सत्तामा हुनुहुन्छ पनि हुनुहुँदैन पनि, केही अब्जस आइपुग्यो भनेदेखि म छैन भनिदिने, अनि केही राम्रो कुरो भयो भने म पनि त छु नि पछाडि म नि।
आज हामी राजनीति विषयमा कम कुराकानी गर्छौँ किनभने हाम्रो पार्टी एकीकरणको बेला छ।
हजुर,
सानो कुरो पनि मने चिप्ल्यो भने पार्टी एकता बिथोलिने खतरा भएको हुनाले मेरो सुरक्षाका लागि भए पनि मने तपाईँले राजनीतिक कुरालाई अलिक कम गरिदिनु भने मेरो कल्याण हुन्छ। मने बालुवाटारको कुरो त गर्नुभयो, तर नेपाली जनताले मदन कृष्णलाई राष्ट्रपति, हरिवंशलाई प्रधानमन्त्री राख्नुपर्छ भन्ने खालको एक खालको चाहना पनि गर्छन् बेला बेला। हुन त त्यो मैले नभनेसम्म त्यो सम्भव पनि छैन। के लाग्छ तपाईँलाई, यो सम्भव होला?
त्यो चाहिँ यस्तो हुन्छ, अब यहाँहरूले गर्न सक्न भएन भनेदेखि विकल्पको रूपमा जनताले जसलाई पनि कल्पना गर्न पाउनुहुन्छ, जनताको अधिकार हो। तर यहाँहरूले सक्नु भएको भए, देश राम्रो भएको भए त्यो कल्पना कसैले पनि गर्दैन थियो होला, होइन उहाँहरू नै सधैँ हुनुहुन्छ भन्ने कुरा भइरहन्थ्यो होला। अलिकति यहाँहरूले जनताको भावना अनुसार र जनताको आकाङ्क्षालाई बुझेर अगाडि बढिदिनु भयो भनेदेखि मदन कृष्णलाई राष्ट्रपति, हरिवंशलाई प्रधानमन्त्री भन्ने कुरा चाहिँ जनताले कहिले पनि कल्पना नगर्ने कुरा कल्पना गर्नु थाल्यो क्या।
र तपाईँ पनि ढुक्कसँग बस्नुहोस्, त्यो सम्भव छैन।
हजुर,
तर मैले तपाईँलाई अलिकति फरक कलाकार, एउटा सामाजिक हिसाबले नै प्रतिष्ठित, अलिकति राजनीतिज्ञको बाध्यता बुझेको माने व्यक्तित्वको रूपमा यसरी निमन्त्रणा गरे। तपाईँले पनि आम मान्छे जस्तै नेताले सकेनन् त्यही भएर देश बिग्रियो भन्नुभयो। खासमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो बताइदिनुहोस्।
यो यस्तो छ अध्यक्षज्यू, मलाई भन्दा तपाईँलाई बढी थाहा होला। नेपाल भनेको नेपालीले मात्रै चलाएको देश होइन, हो कि नि त?
तपाईँले भर्खरको रको प्रमुखको कुरा पनि गर्नु।
होइन, मलाई र ह क्षेत्रज्ञ केही पनि थाहा छैन, तर नेपाल भनेको चिज चाहिँ नेपालीले मात्रै चलाएको देश नभएको हुनाले प्रधानमन्त्रीमा, नेपालको प्रधानमन्त्रीमा को अहिलेसम्म सक्सेस छ त भनेर खोतलेर हेर्ने हो भने अध्यक्षजीले भन्नु नि त को छ? कोही पनि छैन। किनभनेदेखि यो हामीले चलाएको देश होइन क्या यो। त्यसैले म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भनेदेखि यो देश हामीले नै चलाउँ न, नेपालीहरूले नै चलाउँ, अनि नेपालीहरूकै भावना राखेर अगाडि बढ्न सक्यो भनेदेखि देश पक्कै पनि राम्रो हुन्छ। तपाईँहरूले अरूलाई चलाउन दिनु भएन।
अब देशको कुरा छोड्नुहोस् भने सप्तकोशीको एउटा त्यो बाँधको चाबी त हाम्रो हातमा हुन्न भने देशको बारेमा पछि कुरा गर्दै गरौँला। अब हामी
डुप्लिकेट चाबी बनाउन सकिन्छ नि त, किनभनेदेखि हामीका हाम्रो टोल टोलमा की मेकरहरू, साँचो बनाउने पसलहरू थुप्रै छन् होइन?
अब डुप्लिकेट बनायो भने तपाईँले कपिराइट लगाइदिनु होला भने खतरा हुन्छ।
होइन, तर कोसीको साँचोको त कपिराइट त दुइटै देशसँग छ नि त।
ठिक छ, साँचो झुटो हामी कुरा गर्दै गर्छौँ। अब हामी अलिकति कला क्षेत्रको बारेमा कुरा गरौँ। तपाईँका फिल्महरू कुनै बेला हाम्रो माओवादी पार्टी जस्तै हिट हुन्थे, तर पछिल्लो चरणमा भने जुन दाल भात तरकारी भनेर ल्याउनु भयो, यो फिल्म चाहिँ फेरि हामी संविधान सभा पछाडिको माओवादी जस्तै माने भयो भन्ने खालको पनि आरोप छ।
यसरी सोचौँ न, तपाईँहरू पनि केही कुरामा चुक्नुभयो, हामी पनि केही कुरामा चुक्यौँ, अनि निराश हुनुपर्ने स्थिति छैन। तपाईँहरू पनि धेरै निराशवादी नहुनुहोस्। चलचित्र भनेको चिज चाहिँ अब ठुला ठुला स्टारहरूले धेरै धेरै पैसा लगानी गर्ने टिमले बनाएको चलचित्र पनि कुनै कुनै चलचित्र अलिकति चल्दैनन्। हाम्रो चलचित्र पनि अपेक्षा गरे अनुसार अलिकति चलेन, तर हामी सेफ छौँ, हामीलाई घाटा छैन। फेरि अर्को चलचित्र बनाउनलाई हामी टाउको उठाइसकेका छौँ हामीले। अनि तर राजनीति जतिको फ्लप त भएको होइन।
अब त्यो
हाम्रो चाहिँ सुपर हिट नभए पनि हिटै हो, तर राजनीति जस्तो फ्लप चाहिँ दाल भात तरकारी पक्कै भएन।
भने यो दाल भात तरकारीमा यो तरकारी चाहिँ अलिकति विषादीयुक्त परेको कारणले पो त्यति नचले हो कि?
होइन, हामीले चाहिँ अर्ग्यानिकै तरकारी पस्किन खोजेको हो, तर चाहिँ हामीलाई विषादी तरकारी खाने बानी लागेको भएको हुनाले त्यो विषादीको नि एउटा के स्वाद आउँदो रहेछ नि त, फ्लेभर, हो त्यो स्वाद भएन। अनि त्यस कारणले अलिकति अर्ग्यानिक खाने बानी नभएकोलाई चाहिँ अलिकति नराम्रो पनि लागेको हुनसक्छ। पक्कै पनि अलिकति केही चिजमा हामी कमजोर पनि भयौँ, जस्तो हामीले रङ्गमञ्चको प्रयोग गर्न खोज्यौँ चलचित्रमा, अनि त्यस कारणले हामीले लाउड भयो भन्ने धेरै कुराहरू सुन्न पायौँ। तर राजनीति
यो लाउड भन्ने शब्द भने धेरै उच्चारण गर्नु ठ्याक्कै मैले बुझ्ने भाषामा भन्दैन, लाउड भन्ने के हो?
लाउड भनेको ठुलो स्वरले बोल्यो, च्याठिएर बोल्यो भन्ने कुरा। तर एउटा चलचित्र असफल भयो भनेदेखि देशलाई त्यस्तो ठुलो घाटा हुँदैन। तर राजनीति कुनै एउटा राजनीति एउटा दल चाहिँ असफल भयो भनेदेखि देशलाई त ठुलो दसौँ वर्ष बिसौँ वर्षसम्म घाटा हुन्छ नि।
यो त प्रसङ्गमा आएको, त्यही भएर यस्तै कुरामा सम्बोधन गर्ने गरी हाम्रो कार्यक्रमको नाम ढुक्क हुनुस्, केही नहुन्जेल केही पनि हुँदैन राखेका हौँ। तपाईँहरूको नयाँ के आउँदैछ बताइदिनुहोस् मदन कृष्ण हरिवंश आचार्यको।
अहिले चाहिँ हामीले एउटा बुढो हुने मन छैन मैले के गरौँ भन्ने एउटा गीत।
अच्छा, यही बुढोकै कुरा गर्न चाहन्छु। वास्तवमा तपाईँलाई धन्यवाद दिन चाहन्छु, यो गीत हाम्रै लागि बनाइदिएको भन्ने मेरो ठम्याइ छ।
होइन, धेरै मान्छेले चाहिँ त्यो म बुढो भएको चाहिँ अध्यक्षज्यू नै प्रचण्डज्यू नै बुढो अलि अलि पछि 10 वर्षपछिको उहाँको चाहिँ अनुहार मिल्छ नि क्या हो भनेर धेरैले प्रश्न गरे मलाई। अनि त्यस कारण
तर त्योभन्दा पनि अर्कै कारणले कस्तो छ भने हाम्रो पार्टीको विधानमा अब बुढो मान्छे बुढो भएपछि पार्टीको नेतृत्वमा रहन नपाउने खालको नीति पनि हामी ल्याउँदैछौँ। त्यही भएर मलाई बुढो हुन पनि मन छैन।
त्यो चाहिँ त्यो ल्याउनु त ल्याउने, तर अर्को 10 पुस्तापछि आउँछ होला त्यो नीति। अहिले तुरुन्तै आउला जस्तो छाँटकाँट छैन।
अब अलिकति व्यक्तिगत कुरा गरौँ। बुढो हुन मन छैन भन्ने खालको जुन एउटा मनको अभिव्यक्ति हो कि एउटा कला मात्रै हो, बताइदिनुहोस्।
त्यो चाहिँ मेरो मात्रै होइन कि हरेक मान्छेको चाहिँ अलिकति उमेर ढल्किसकेपछि त्यो एउटा मनोवैज्ञानिक चाहिँ असर हो। बुढो हुनु कसैलाई पनि मन लाग्दैन। अनि त्यसपछि अझ अलिकति एक्लो भएको मान्छेलाई यता गएर हुन्छ कि उता गएर हुन्छ कि भनेपछि त्यो उसको मनोभावना बोलेको हो। त्यो मनोभावना सबै मान्छेको जतिसुकै कोही धनी भए पनि गरिब भए पनि मध्यमवर्गीय मान्छे भए पनि त्यो बुढो भइसकेपछि चाहिँ त्यो मनोभावना बोल्छ। मैले आजको 20 वर्षपछि म जस्तो देखिन्छु त्यही गेटअप राखेर र त्यो 20 वर्षपछिको मेरो मनोभावना मैले गाएको हुँ।
होइन, यो तपाईँले बुढो हुन मन छैन भन्ने खालको जुन अभिव्यक्ति राखेर गीत ल्याउनु भयो, तुरुन्तै भने त्यस्तै बुढो बनाउने एउटा एप पनि आयो। कुनै त्यस्तो कनेक्सन त छैन तपाईँको अन्तर्राष्ट्रिय यो एप बनाउनेहरूसँग?
त्यो एउटा संयोग मिल्न गयो। संयोग मिल्न गएको हुनाले त्यो एपलाई पनि फाइदा भयो, मलाई पनि फाइदा भएछ।
भित्र लगानी कुनै त्यस्तो छैन?
त्यो एपमा लगानी गर्न सक्नु क्षमता कहाँ हो र हामीसँग, हामी कुन पदमा छौँ र हामीसँग के हैसियत छ र?
तपाईँले मलाई व्यङ्ग्य गर्नुभएको कि?
त अरे मैले तपाईँलाई भनेकै छैन नि।
आजकल त कस्तो लाग्छ भने जसले जे भने पनि मलाई नै ठोक्ने एउटा माध्यम पाएका छन्।
हजुर,
अच्छा, अन्तर्वार्तामा जाँदा पक्कै पनि तपाईँलाई मजा लाग्दैन होला, एउटा हँसाइदिनुहोस् न भन्दाखेरि, तर आज अलिक तनाव पनि भएको छ। त्यो तपाईँ जुन आवाज निकाल्नुहुन्छ त्यसो गरे कसो होला, यो खास शरीरको कुन ठाउँबाट त्यो निस्किन्छ? मैले कति प्रयास गर्ने केही गर्दा पनि सकिनँ। त्यसो गरे कसो होला भन्न खोज्छु तर मुनि अर्कै आवाज आउँछ।
त्यो आवाज चाहिँ सबभन्दा पहिले मनबाट निकाल्नुपर्छ। मनको आदेश भइसकेपछि घाँटीबाट निस्कने आवाज हो।
अझै कुरो बुझ्नु भएन, तपाईँलाई कुटनीति सिकाउनु पर्छ कि क्या, क्यारिकेचर सुनाइदिनुहोस् न भन्ने खालको प्रश्न हो यो।
अब हेर्नुहोस् अध्यक्ष नमस्कार है।
म नमस्कार,
अनि आराम हुन्छ
म निश्चित रूपमा आराम छु।
हजुर। अलि त्यो किचकिच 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 भइरहेको हुन्छ नि त्यो हामीले पत्रिकाहरूमा के त्यो भाग पुगेन, यो असन्तुष्टि भयो भरे फेरि मिटिङ, अनि अब यो महिनाभित्र सहमति हुन्छ, एकीकरण हुन्छ भनेको एकीकरण भइसकेपछि पनि त्यो कतिचोटि एकीकरणको कुरा हो, त्यो कुरा अलिकति यसो बताइदिनु न, त्यसो गरेर कसो होला?
मने अब सहमति भन्ने चिज त सम्भवै छैन दुनियाँमा, यो अप्राकृतिक कुरो हो। सहमति भनेको उस्तै उस्तै मती, तपाईँको मती फरक छ, मेरो मती फरक छ, यो अप्राकृतिक काम गर्नु हुँदैन। तर जहाँसम्म हाम्रो पार्टी एकीकरणको कुरा छ, यो भ्यागुताको धार्नी पुर्याउन निकै गाह्रो हुँदो रहेछ। किनभने हाम्रा पूर्व माओवादी साथीहरूले हात मिलाइदिँदा कर्यापै पार्ने, एमालेका साथीहरू हामीले हेप्यो भनेर आक्रोशित हुने परिस्थिति यस्तो छ।
भनेपछि त्यो पहिले धेरै एक्सर्साइज गरेको, त्यो बन्दुक समातेको हात पऱ्यो होला होइन, त्यसैले अलि करप्पै अलि बिस्तारै समात्नु पऱ्यो नि त। देशका नै अर्काले बिचरा दुख्ने गरेर समातिदिनु त भएन नि।
अब हामीसँग बाँकी रहेको सिद्धान्त पनि छैन, सेना पनि छैन, बाँकी रहेको त्यही हात त हो भने त्यही नमिलायो भने हाम्रो माओवादीको इतिहास पनि त बाँकी रहेन।
तर फाटाफुटा फेरि इतिहास दोहोरिनुला त होइन, त्यो के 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 बम पड्क्यो रे भन्छन्, कहिले के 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 भयो रे बन्द रे भन्छन्, फेरि त्यो अलिकति छिटा चोइटेर उतातिर गएको हो कि भन्ने हामीलाई एकदम डर छ है। अझ यो यसलाई मिलाउनुहोस् है, त्यसो गरेर कसो मिलाउनुहोस्, आफ्नै चेला हो है, बोलाएर मिलाउनुहोस्।
बडो भावुक भएका छौँ यस्तो देख्दा। आजकल त बेला बेला यो देख्दाखेरि, बम पड्केको देख्दा त्यो एउटा गीत याद आउँछ, मनी नजाने गाउँको बाटो सोधिए छ कि जस्तो लाग्न थालेछ। म तपाईँसँग वास्तवमा यो कुराकानी भन्दा पनि एउटा विशेष मन्त्र सिक्नका लागि यहाँ बोलाएको छु। यो एकताको मन्त्र बताइदिनुहोस्। हामी यति ठुलो विचार बोकेका धेरै पार्टीहरू त मनी एक ठाउँमा टिक्न सक्दैनौँ। दुईजना मनी केटाहरू उहिलेदेखि यो उमेरसम्म नफुटिकन कुन मन्त्रले काम गरिरहेछ, ढुक्कसँग बताइदिनुहोस्।
यो हाम्रो मन्त्रमा चाहिँ के छ भनेदेखि यो सत्तामा गइसकेपछि सत्ता भनेको विलासिताले बनेको हुन्छ होइन, त्यहाँ धेरै लाभका कुराहरू हुन्छन्, अनि त्यसपछि त्यहाँ लेनदेनको कुरा हुन्छ, अनि त्यसपछि झन्डाको कुरा हुन्छ, पछाडि अनगिन्ती सुरक्षा सेनाको चाहिँ स्कटिङको कुरा हुन्छ, अनि साइरन बजाएर त्यो जनताहरूलाई बाटो छोड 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 भनेर हिँड्दाखेरि जाम भएको बाटोमा हिँड्न पर्दैन। भनिसकेपछि टाइममा खान पाइन्छ, टाइममा सुत्न पाइन्छ, वरिपरि पहरेदारहरू हुन्छन्। भनेपछि हाम्रो हास्य व्यङ्ग्यको सत्तामा त्यो छैन। सायद हामीमा पनि त्यो सबै चिज त्यति नै कुरा भएको भएदेखि मदन कृष्ण र हरिवंश पनि पहिले नै फुटिसक्थ्यो होलान्। हामीमा चाहिँ त्यो चिज छैन, हामीमा सलामी पनि छैन। जनताहरूले अलिकति माया गरेर चाहिँ
त्यही सलामी नभएको कारणले त तपाईँहरूले मलामी बढाइरहनु भएको छ नि।
त्यही भएको हुनाले हामी अहिलेसम्म हामी पनि टिकेर गएको हौँ।
अच्छा, हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरिसकेका छौँ। तपाईँले मन्त्र सुनाइसक्नु भएको छ, मैले पत्ता लगाइसकेका छु। म प्रयास त गर्छु, तर ढुक्क नहुनुहोस्, त्यहाँ पुगेपछि फेरि मन बटारिन्छ।
त्यसैले हामी पनि त्यो ठाउँमा नआएको कारण त्यही हो। नत्र धेरै मान्छेले तपाईँहरू त्यो ठाउँमा जानु पर्यो, तपाईँहरूले नै देश चलाउनु पर्यो भन्ने कुरा हुन्छ। तर देश चलाउने भनेको चाहिँ प्रज्ञा भवनमा ड्रामा चला जस्तो पक्कै पनि हुँदैन होला, किनकि त्यहाँ हस्तक्षेप हुँदैन। अनि त्यहाँ कुनै विदेशी शक्तिहरूले चाहिँ हामीलाई यस्तो ड्रामा गर, यस्तो नाटक गर भनेर हामीलाई निर्देशन गर्दैनन्। त्यस कारणले हामीले चाहिँ रङ्गमञ्चमा त्यो किसिमले गर्छौँ त राजनीति हामी गर्न अलिकति गाह्रो हुन्छ।
रङ्गमञ्चकै कुरा गर्दाखेरि तपाईँले अलिकति प्रहसनहरू नयाँ आउन छोडे, त्यसका लागि पनि म धन्यवाद दिन बोलाएको मैले, किनभने तपाईँले प्रहसन गर्नुभयो भने ठोक्ने हामीलाई नै हो। अब आफ्नै अगाडि आफूलाई ठोकेको सहन सक्दैन। तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब गर्नुहुन्छ कि गर्नुहुन्न प्रहसन फेरि?
होइन, हात अहिले नमिलाइहालौँ होइन। हामीमा चाहिँ एउटा के पनि कमजोरी छौँ भनेदेखि हामी सबै व्यक्तिगतसँग एकदम राम्रो सम्बन्ध भयो। अध्यक्षजीसँग त्यति नै राम्रो सम्बन्ध छ, प्रधानमन्त्रीज्यूसँग त्यति नै राम्रो सम्बन्ध छ, नेपाली काङ्ग्रेसको नेताहरूज्यूहरूसँग हाम्रो त्यतिकै राम्रो सम्बन्ध छ। भनेपछि नचिन्दाखेरि मजाले ठोक्न पाइन्थ्यो, तर चिनिसकेपछि फेरि चित्त दुखोला कि भन्ने एउटा त्यो कता कता मनमा एउटा जिम्मेवारी बोध पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि तर ढुक्क चाहिँ नहुनुहोस्, कुनै दिनमा आउन सक्छ फेरि एकदम।
अच्छा, तपाईँ एउटा अविस्मरणीय घटना सुनाइदिनुहोस् त, कुनै नेतालाई प्रत्यक्ष भेट्दाखेरि जुन घटना तपाईँले कहिले बिर्सन सक्नु भएन। मेरो चाहिँ नभन्नुहोस् है तपाईँ।
त्यस्तो केही छैन। त्यो अब हरेक नेताहरूसँग नेताजीहरूसँग भेट हुन्छ, उहाँहरूले हामीलाई एकदमै चाहिँ राम्रो दृष्टिकोणले हेर्नुहुन्छ। हामीले पनि मनले जे भने नि मुखले धेरै सम्मान गर्छौँ। मनले चाहिँ अलिकति सम्मान गर्नुपर्ने वातावरण चाहिँ अझ बनिदियो भनेदेखि मनैदेखि सम्मान गरेर कुरा गर्न पाइन्थ्यो। तर बोलीले हामी सबैसँग सम्मानै गरेर कुरा गर्छौँ। त्यस्तो अलोकप्रिय भेटघाट पनि केही छैन। जति हामीले पञ्चायत व्यवस्थामा अलि धेरै व्यङ्ग्य गर्थ्यौँ हामी, त्यो बेलाका प्रधानमन्त्रीज्यूहरू पनि हामीसँग भेट्दाखेरि उहाँहरूले तपाईँले मलाई यस्तो भन्नुभयो, तपाईँले सत्ता पल्टाउनु खोज्नुभयो भनेर चाहिँ कहिले पनि भन्नु भएन। बरु नेताका आफन्तहरूले चाहिँ सडकमा पनि गाली गर्थे त्यो बेलामा, अनि के अरे झिङ्गा भएर हात्ती पल्टाउनु खोज्ने भन्ने चाहिँ अभिव्यक्ति पनि हामीले सुन्यौँ, हामीलाई नै समातेर गाली गरे। अनि कति ठाउँमा चाहिँ आइल सी you भन्ने थ्रेट पनि हामीले सुनेको थियौँ। तर
भनेको त्यो डायलग कसको भन्न सक्नुहुन्छ?
त्यो किन व्यक्तिगत नाम लिएर किन चिड्याउनु होइन र होइन, डर भनेको त यो उमेरमा आइसकेपछि कोसँग किन के डर छ र होइन।
डराउनु भएको त होइन? मलाई पनि डर लाग्दैन, थुरथुर काँपे पनि मलाई डर चाहिँ मलाई पनि लाग्दैन।
तपाईँहरू अलिक बढी डराउनुपर्छ हामीभन्दा।
अच्छा, तपाईँले आफ्नो परिवारमा छोराहरूलाई त आफ्नो फिल्डमा लाउनु भएन कि उनको इन्ट्रेस्ट भएन, बताइदिनुहोस्।
यस्तो हुन्छ कि अब नेताको छोरा भएँ भन्दैमा राजनीतिमा होमिने मान्छेहरूको सबैको राम्रो राजनीति खेल देखिएको छैन। अब फुटबल खेलाडीका छोराछोरीहरू पनि बाउ फुटबल खेलाडी हुनासाथै छोराछोरी एकदमै त्यत्तिकै धेरै गोल हान्छन्, स्कोर गर्छन् भन्ने कुरा पनि त्यो होइन। त्यो पितृसत्ताबाट चाहिँ सर्ने कुरा होइन यो। अब जबरजस्ती कलाकार बनाउँदाखेरि पनि बाउ जतिको हुन सकेनन् भनेदेखि त्यो बिचमा न यता हुन्छ न उता हुन्छ, अच्कल लिन्छ क्या। त्यो कारणले गर्दाखेरि मेरो छोराहरूले चाहिँ, एउटा छोराले चाहिँ मोहितले चाहिँ अलिअलि चलचित्रहरूमा, अलिअलि टेलिफिल्महरूमा सानो सानो काम गर्छ, तर प्रोफेसनल चाहिँ म हुन्न भन्यो कि उसले।
Yes, and what about your नाति?
नाति is just 11th month and then he is half Nepali and half American.
Yes yes, that's why I ask about him in English.
That's why I'm talking in English, and maybe he will be a president of United States.
That's why he is.
And then, but that time will come very far because he's just he's running in 11th month.
Yes, no problem, never mind, nothing will happen until nothing been.
And
अनि भाउजूलाई के छ कला क्षेत्रमा आफैको इन्ट्रेस्ट नभएको कि तपाईँले चाहिँ नदिनु भएको?
होइन, भाउजूलाई मैले धेरै पछि
हुनु त बुहारी होला उमेरले मेरो,
तपाईँको त्यही त, त्यो हाम्रो सम्बन्धै त्यस्तो छ। तपाईँको म दाइ अनि मेरो श्रीमती चाहिँ उमेरले चाहिँ तपाईँको बुहारी पनि पर्न सक्नुहुन्छ होइन। किनभने म मेरो हाम्रो हामी पछि अलि पछि एउटै भएका हौँ, त्यसले गर्दाखेरि उमेर अलिकति ग्याप छ, 13-14 वर्ष ग्याप छ।
होइन? हरिवंश त मेरो भाइ उमेरले भनेपछि स्वभाव त बुहारी हुने भइहालिन् भन्ने मेरो ठम्मै रहेको हो।
यो गेटअपले चाहिँ बुहारी नै हो अध्यक्षको हिसाबले। तर अनि सानो सानो छोराले अलिअलि गर्छ, ठुलो छोरा चाहिँ अलि उता सफ्टवेयर इन्जिनियर छ।
भाउजू कुनै मिडियामा इन्ट्रेस्ट त्यस्तो हुनुहुन्न,
ए भाउजूले चाहिँ एउटा दुइटा एडमा काम गर्न मैले नै खेलन भनेर खेलाएको हो, तर ऊ त्यति इन्ट्रेस्टेड छैन। तर खेलायो भने राम्रै खेल्छ उसले।
तपाईँलाई खेलाइरहनु भएको छ होला, माया गर्ने सम्मान गर्ने।
मलाई उसले नखेला अरू कसले खेलाउँछ? अरूले खेलाउनु थाल्यो भने सिद्धि हो नि।
प्यारा दर्शक कमरेडहरू, हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ। अब जम्मा दुईटा प्रश्न छन्। एउटामा प्रश्न के हो भने हामीलाई तपाईँको सुझाव के छ हामीलाई बताइदिनु पर्यो। खालि बाहिरबाट व्यङ्ग्य गर्ने तर अगाडि केही पनि भन्न नसक्ने, नडराइकन हामीले भन्नुहोस् के छ भन्नु।
अब मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा नभएकै होइन यो। हामीले के गर्नुपर्छ, के गर्यो भने जनता खुसी हुन्छ भन्ने कुरा मैले भन्नुभन्दा नि यहाँहरू सबैलाई थाहा छ, त्यो नगरिदिनुहोस् न।
त्यसो भए जाँदा जाँदै त्यो बुढो नहुने गीत चाहिँ मलाई सुनाइदिनुहोस्, म कम्तीमा त्यसले पनि मलाई रिफ्रेस बनोस्।
यो गीत चाहिँ मैले अब बुढो हुने मन छैन भनिसकेपछि 80 वर्षको मान्छेको उमेरलाई कल्पना गरेर बनाएको हो र त्यही अनुसार स्वर पनि त्यस्तै राखेर गाएको छु मैले। है बाबा, यो भर्याङ उक्लिँदाखेरि पनि स्वा स्वा हुने, पहिले त मजासँग उक्लिन्थेँ, आजकल त उक्लिँदाखेरि पनि स्वा स्वा हुन्छ। बुढो हुन मन छैन लौ न के गर्नु, बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु। हाम्रो महासञ्चार सर्च गरेर हेर्नुभयो भनेदेखि हाम्रो सम्पूर्ण प्रोग्रामहरू त्यहाँ आउँछ।
निश्चित रूपमा तपाईँ शरीरले बुढो भए पनि उमेरले बुढो भए पनि काम र ऊर्जाले बुढो नहुनुहोस्, तपाईँ हँसाइरहनुहोस् र तपाईँको हाँस्य व्यङ्ग्यले मान नेपाली जनता पनि सधैँ जवान बनुन् भन्ने हाम्रो ठम्मै छ। हाम्रो सोमा आइदिनु भयो, धन्यवाद।
हामीले हँसाउने भन्दा पनि तपाईँहरूले जनतालाई हँसाउनु पर्छ।
हरिवंश आचार्यसँगको यो ढुक्क कुराकानी पछाडि पुनः स्वागत छ कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। हालै सरकारका प्रवक्ता गोकुल बास्कोटाले भन्नुभएको छ, कि विप्लवले छक्का पन्जा नगर्ने हो भने मात्रै वार्ता हुन्छ, नत्र हुँदैन। विप्लवले छक्का पन्जा गर्न ला हो र? यदि गर्न ला हो भने विप्लव कमरेड छक्का पन्जा नगर्नुहोस्, यो दीपक दिपाको हो। तपाईँ गर्ने भए यसो गर्नुहोस्, वार्ता गर्नुहोस्, हिट हुन्छ। भनिन्छ लोग्ने स्वास्नीको झगडा परालको आगो, एकपटक दन्दनी बल्छ र झ्याप्पै निप्छ। जस्तो कि अहिले चलिरहेको निर्माता छविराज ओझा र शिल्पा पोखरेलको झगडाको आगो। तर यो लोग्ने स्वास्नीको झगडा सधैँ परालको आगो हुँदैन, कहिलेकाहीँ दाउराको आगो पनि हुन्छ। तपाईँको दाउरामा अर्काले भात पकाएर खाइदिरहेको हुन्छ। कहिलेकाहीँ यो भुसको आगो पनि हुन्छ, न दन्दनी बल्छ न त निभ्न सक्छ। र यो झगडाको आगो कहिलेकाहीँ जङ्गलको डढेरो पनि हुन्छ, जसले सिँगै जङ्गल पनि डढाइदिन सक्छ। र कहिलेकाहीँ काठमाडौँ जस्तो घना बस्तीको बिचमा ग्यास पड्केर हुने आग लागि जस्तो पनि हुन्छ, जसले आफ्नो घर सँगसँगै छिमेकीको घर पनि स्वाहा बनाइदिन्छ। र कहिलेकाहीँ जाडोको बेला मजाले हिटर तापे जस्तो न्यानो पनि हुन सक्छ। र कहिलेकाहीँ मकलमा आगो ताप्दा झ्याल ढोका नखुलेर रातभरि निसासिएर सारा परिवार सखाप भए जस्तो पनि हुन सक्छ। त्यसैले आगो हो, बाल्दा होस पुर्याउनु होला। होस पुर्याउँदा पुर्याउँदै केही भइहाल्यो भने चाहिँ टेन्सन लिनु पर्दैन, ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। असार मसान्तसम्म देशैभरि असारै विकासको बाढी आयो, तर साउन लाग्न साथ फेरि सडकमा उही खाल्डा खुल्डीको क्रम। आज हामीले ढुक्क सोसाइटीमा केही खाल्डाहरूको निवारण गर्दैछौँ। हेरौँ कुन कुन खाल्डामा को को पर्नु भएको छ आजको ढुक्क सोसाइटी।
भने तपाईँलाई यो भाग्य चिट्ठामा कतिको विश्वास छ?
अहिलेसम्म चिट्ठा परेको छैन होइन, काम गरेरै अहिले जति उपलब्धि भयो त्यो कामबाटै भयो जस्तो लाग्छ।
कर्ममा विश्वास छ?
हजुर, भाग्यमा चाहिँ 25% जति छ कि।
मेरो विचारमा चाहिँ चिट्ठा पर्यो भने भाग्य, परेन भने दुर्भाग्य।
चिट्ठा परि नै रहेछ नि।
हामीले गत साता यो ढुक्क दर्शक प्रतियोगिता राखेका थियौँ।
हजुर,
त्यहाँ एउटा प्रश्न सोधेका थियौँ कि छक्का पन्जाकी निर्देशक को हुन्, त्यसको जवाफ 400 भन्दा बढी भिजिटरले मने लेखेर पठाउनु भएको छ। ती सबैको नाम यहाँ छ। एकजनाको स्वाट्ट तानेर यो विजेता घोषणा गरिदिनु पर्ने तपाईँको काम आइलाग्यो।
यो सबैले थाहा भएको कुरो हो। यो तैपनि चिट्ठा खोल्नु कि नखोल्नु?
यसो आँखा चिम्लेर खोल्नै पर्छ।
दिपाश्री निरौला हो।
उत्तर त त्यो प्राप्त गर्ने को भन्ने कुरो त मान नेपालीलाई थाहा छैन, हेर्न चाहिँ मिलेन, उता फर्केर गर्नु पर्यो।
ए ए ओके ओके ओके, ल आँखा चिम्मो छ है त। दिपाश्री निरौला,
उत्तर त्यो।
दावा लामा।
दावा लामाजीले पनि हाम्रो ढुक्क दर्शक प्रतियोगिताको पुरस्कार पाउनु भएको छ। यो पुरस्कार हरिवंशज्यूका हातबाटै पाएको जस्तो ठान्नुहोला। मौका मिले हामी उहाँसँग भेटाइदिने पनि प्रतिबद्धता जाहेर गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। प्यारा दर्शकहरू, यो ढुक्क दर्शक प्रतियोगिता यो अङ्कदेखि हामीले स्थगन गरेका छौँ। तपाईँको प्रतिक्रिया पछाडि फेरि सुचारू गर्छौँ भनेर प्रोड्युसरले भनेको छ, तर मेरो विचारमा स्पोन्सर नभेटिएको कि भन्ने पनि शङ्का छ। त्यही भएर मान नेपाली जनताले जति धेरै यो कार्यक्रम हेरे त्यति नै धेरै पुरस्कार फेरि अर्को प्रतियोगिताका लागि सुरु गर्छौँ। अहिलेलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद।
नमस्कार। यो दावा लामाजीको नाम म यहाँलाई टक्राउन चाहन्छु।
दावा लामाजीले हाम्रो कार्यालयमा आएर या हाम्रो फेसबुकमा आएर आफ्नो नाम दावा गर्नुहोला। धेरै धेरै धन्यवाद।